राष्ट्रिय स्वतन्त्र पार्टी बर्दघाट नगरपालिका 13 का सभापति जितबहादुर हरिजनले पार्टीबाट राजीनामा दिएका छन्। फागुन 21 गते हुने आम निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसमा राजनीति गर्दै आएका बिक्रम खनाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएपछि असन्तुष्ट बनेका हरिजनले पार्टी छोडेका हुन्। राजीनामामा उनले विभिन्न कारण उल्लेख गरे पनि उनी निकट पार्टी नेताहरूका अनुसार बिक्रम खनाललाई टिकट दिँदा नवलपरासीको समग्र पार्टी पंक्तिले आफू अपमानित भएको महसुस गरेको र त्यसकै प्रतिक्रिया स्वरूप हरिजनले राजीनामा दिएको बताइएका छन्। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट पार्टीको तर्फबाट महेन्द्र सेन ठकुरीले प्रतिस्पर्धा गरेका थिए। संगठन कमजोर र कठिन अवस्थामा रहेको समयमा चुनाव लड्दै नवलपरासीमा पार्टी विस्तार गर्न उनले मुख्य भूमिका खेलेका थिए। यही योगदानका आधारमा यसपटक पनि ठकुरीलाई नै टिकट दिनुपर्ने दृढ मान्यता स्थानीय पार्टी पंक्तिमा रहेको थियो र ठकुरी स्वयं पनि टिकट पाउनेमा विश्वस्त थिए। तर अन्तिम समयमा नेपाली काङ्ग्रेसका बिक्रम खनाललाई टिकट दिएपछि रास्वपाको मूल समूह असन्तुष्ट बनेको छ। यही असन्तुष्टको प्रतिक्रिया स्वरूप पार्टीका जिम्मेवार पदमा रहेका पदाधिकारीहरूले राजीनामा दिन थालेको जनाइएको छ। महेन्द्र सेन ठकुरीलाई अपमानजनक रूपमा पन्छाएर बिक्रम खनाललाई टिकट दिन काङ्ग्रेसबाटै रास्वपा प्रवेश गरेका पार्टी उपाध्यक्ष स्वर्णिम वाग्लेको मुख्य भूमिका रहेको चर्चा छ। वाग्ले र बिक्रम खनाल बीचको व्यक्तिगत सम्बन्धलाई पार्टीको टिकट वितरणमा दुरुपयोग गरिएको आरोपसँगै असन्तुष्ट चुलिएको हो।